आइकन सियाम जाने भन्ने प्लान छ होइन। बिदाको दिन आज चाहिँ हल्का एक्सप्लोर हान्ने भनेर, कति घरै बस्ने मात्रै छ नि त प्लान। अब बिदा होइन, कहीँ गइँदैन, हत्ता गयो त्यो अलिकति साइक्लिङ गइन्छ, अनि त्यसपछि त अरू केही नै छैन प्लानहरू। यस्तो गर्मीमा पनि ज्याकेट पिँधेर आएको छ यार। त्यो नि फेरि पातलो होइन कि यस्तो बाक्लो मोटो मोटो। कसले किन्छ यो ज्याकेट? वेस्ट। त्यो म्याक्सिमम् पसल हुने चाहिँ त्यो के भन्नु नाम दिन्छु मैले, कहाँको यिनीहरू बर्माको नेपाली होइन, बर्माको नेपालीहरू नेपाली बोल्दो रहेछ कि मजाले। अनि फेरि पार्कमा यस्ता यस्ता चिज पनि देखिन्छ। के हो र यस्तो? के थियो कालो पछाडि भएको यार? गाह्रो गाह्रो पनि भएको छ आज, 4मा पुग्यो है, रेलको सदुपयोग चाहिँ मजाले गऱ्यौँ आज। सो हेलो एन्ड नमस्ते guys, what is up? I hope कि सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। This is Mister M and welcome to my channel. So आज चाहिँ मेरो छुट्टीको दिन, घरमै छु मस्त लाएर है। अनि उठेर जस्ट मुखसुख धोएर अब तरकारी बनाउने तयारीमा लाग्दैछु। अनि गेडागुडी चाहिँ मस्त उमाल्न बसालिसकेँ यहाँ। प्याज काट्दैछु, आलु त्यतै छ, कोलबाट सोलबाट चपचुप पारेर मस्त खाइदिनुपर्छ खाना आज घरमै। अनि आज छुट्टी छ, सो दिउँसो चाहिँ कतै निस्किने कि भन्ने प्लान छ। अनि यसो ट्रेन फ्री छ, त्यही भएर चाहिँ ब्याङ्कक हल्का एक्सप्लोर हानिदिउँ भन्ने प्लान छ मेरो चाहिँ है। सो आइकन सायाम गएर यसो घुमिदिने हो कि भन्ने नि सोचिरहेको छु। अनि एमबिके मल पनि गएर यसो घुमिदिने हो कि भन्ने प्लानमा छु। Let's see के हुन्छ। अब मस्त खाना बनाएर खाऊँ फर्स्टमा, अनि त्यसपछि चाहिँ लाग्ने तयारी हुन्छ। सिरिस र विश्व पनि बिदा छ, दुईजना घरमै छौँ, अनि म पनि छु। सो तिनजना चाहिँ हुन्छ मलाई जाने आज। सो पहिला चाहिँ खाना खाइदिउँ मस्त लगाएर, अनि त्यसपछि के के हुन्छ हेर्दै गरौँला। सो अहिलेको लागि चाहिँ खाना बनाउनुतिर लागौँ ल। तरकारी मस्त रेडी भइसक्यो। भित्रतिर देखाएर तरकारी रेडी भइसक्यो अरे। सो रेडी भइसक्यो है, पाकिसक्यो मस्त। अब केटाहरू बसेर खाइदिउँ मजाले। खाना उतापट्टि बसालेको छ, अनि खानासाना खाने सबै निस्किनुपर्छ आज। प्लान सक्सेसफुल बनाउनुपर्छ, अरू भने त्यही हो होइन। छुट्टीको दिन घर बसेर त वाक्क वाक्कै भइहाल्छ। सो यस्तै छ भन्दै खाना हान्तिर लागौँ है त अब ल। समस्त खानपिन सकिसकेपछि चाहिँ अब रेडी भएर निस्किन लागि तयारीमा है। केटाहरू त रेडी हुँदैछ, अनि लुगासुगा लगाएर अब ठिक रेडी भइसक्यो अब। सो ट्रेन फ्री भएको चाहिँ बेलामा चाहिँ यसो फाइदा उठाइदिउँ न त भनेर चाहिँ लागेको होइन। दुई तिनवटा मल चाहिँ यसो हेरेको छु घुम्नुलाई, आज गएर घुमिदिन्छु। अनि सामानहरू नि के छ कस्तो छ त्यो नि हेर्नुपर्छ। सो मैले यहाँ एउटा दाइले सोधेको थिएँ कि नेपालको दाइ पहिला यहाँ रेन्टेड गरिसक्नु भएको दाइ, अनि त्यो चाहिँ लाइक चोर बजार जस्तै ठाउँ छ अरे भन्नुभएको थियो कि। अब त्यस्तो चोर बजार चाहिँ होइन, लाइक थियो कि सेकेन्ड ह्यान्ड सामानहरू पाउने ठाउँ चाहिँ छ भन्नुभएको थियो। सो गएर एकचोटि हेरिदिनु पऱ्यो के कस्तो छ है। अनि मस्त बुझिदिनुपर्छ गएर, भिडियो डिटेल बनाइहाल्छु म। अनि ढिला नगरी लागौँ, 2 बज्न लागिसक्यो। अनि बेलुका 7-8 बजीतिर चाहिँ फर्किने भन्ने प्लान छ है। ए यस्तो छ, अब let's see के हुन्छ। सो फ्रीको ट्रेन चढेर सियाम आइपुगिसक्यो, तर यहाँको असम दुनियाँ अर्को छ यार, ठाउँै अर्कै। यस्तै पाटबिट झन् कस्तो दामी देखिरहेको थियो। अब यहाँबाट चाहिँ हामी अलिकति हिँड्नुपर्छ अगाडि एमबिके मल जानलाई, लगभग 1 किलोमिटर जति चाहिँ हिँड्नुपर्छ यहाँबाट। अनि त्यो हिँडेर चाहिँ मस्त जान्छु मैले। जस बिदा भएर ट्रेन फ्री भएर जे होस् फाइदा चाहिँ भएको छ। वाह, लभली। एमबिके सेन्टर ल आइपुग्यो है त। तर म्यापमा चाहिँ टन्नै देखाएको थियो, तर त्यति टाढा चाहिँ रहेछ, नजिकै देखियो। सो आज चाहिँ चाइनिज न्यु इयर पनि हो यहाँ होइन, त्यही भएर नि अलि रौनक रौनक छ। क्याप लाउनु पर्ने नि केटा हो विश्व, क्याप लाउनु पर्ने नि। सो मस्त जाउँ गएर, अनि त्यहाँ एउटा फोटो स्टेसन जस्तै छ है, फोटो स्टेसन भन्दा नि फोटो स्टप छ रहेछ, त्यहाँ गएर फोटोसोटो नै खिच्दा हुन्छ। जस ठाउँ रमाइलो छ। MBK centre welcome. So लागौँ अब एमबिके सेन्टरमा। सो यो पछाडिको ठाउँलाई चाहिँ ब्याङ्ककको फोटो स्पट भन्दो रहेछ, मैले टिकटकतिर देखाएको थिएँ। अनि अलिअलि फोटो नि खिचेँ यता। सो अब चाहिँ एमबिके मल एक्सप्लोर हामी अलिअलि के कस्तो छ है, सामानहरू हेरेर मात्रै किन्न सक्ने चाहिँ छैन अहिले अवस्था, जस्ट हेरेर मात्रै जान्छौँ हामी। त्यही छ। सो सामान चाहिँ यस्तो छ, buy one get two free। टक्क तिनजनाले एउटा सामान किन्ने, तिनजनाले डिभाइड गर्ने, तिनवटा सामान लिएर जाने। वाह, तर फेरि प्राइस पनि त्यही अनुसार छ है, 900 बाट जति छ। 900 बाट भनेपछि 300 बाट त एउटालाई पऱ्यो पऱ्यो। त्यस्तो धेरै नाफा छैन, त्यस्तै छ, सेम सेम ठिकठाकै हो। अलि राम्रो इन्कम हुनलाई त सस्तै नै हो यार। सामान्य प्रोडक्ट नि राम्रै छ, एच के को थियो यस्तो ठ्याक्कै बिर्सेँ मैले, तर क्वालिटी राम्रै छ। मध्ये यस्तो गर्ने ठाउँमा ज्याकेट पिँधेर आएको छ यार, त्यो नि फेरि पातलो होइन कि यस्तो बाक्लो मोटो मोटो, कसले किन्छ यो ज्याकेट? Waste of money that. So market चाहिँ बवालै छ है, आइफोन आइफोन छ जहाँ गयो नि, यता आइफोन उता आइफोन that. कस्तो नेपाली बोल्दिने रहेछ क्या प्रायः जस्तो म्याक्सिमम् यहाँ। हामी त टुवापतिर पसलतिर नेपाली म्याक्सिमम्। फोनहरू नि बुझेँ, 14को कति थियो 20-22 हजार थियो फोनको एक्सचेन्ज गर्दाखेरि ठिकठाक नै रेट आउँदो रहेछ। त्यहाँ म्याक्सिमम् पसल हुने चाहिँ त्यो के भन्नु नाम बिर्सेँ मैले, कहाँको यिनीहरू बर्माको नेपाली होइन, बर्माको नेपालीहरू नेपाली बोल्दो रहेछ कि मजाले। अनि डिलिङ गर्न सजिलो हुने चाहिँ यहाँ फोनहरू पनि जो बुझेँ रेन्जमै छ है, लिन पर्दाखेरि नि ठिकठाकै छ। अब अरू अरू यताउति घुम्नुपर्छ हेरौँ है। सो एमबिके मल हल्का एक्सप्लोर गरिसकेपछि फोनहरू बुझिसकेर चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन रहेको छ के अरे चतुचाक मार्केट। चतुचाक गलत नबुझ्नु होला, यहाँ नामै त्यस्तै छ है। सो त्यहाँ जाने चाहिँ प्लान छ। त्यो नि लाइक यस्तै मार्केट हो, तर त्यो चाहिँ एउटा मल होइन कि ठुलै मार्केट छ, त्यहाँ गएर मस्त घुम्ने प्लान छ है। सो अब जाउँ, यहाँबाट ट्रेन चढेर जान्छौँ। कसो भने ट्रेन फ्री भएर नि यस्तो फाइदा भयो है, स्क्यान हान न वाइफाई होला। सो मस्त जाउँ अब यहाँबाट गएर ट्रेन चढौँ। ट्रेन फ्री भएर ओ सिरिज त्यही हो बोन्साई हेर कस्तो क्युट छ कि रुखमा, यस्तो सानोमा नि अनि पुरै फुलै रुख छ। बोन्साई ट्री बनाउन कस्तो दामी छ। चतुचाक मार्केट गाइस, चतुचाक गएर त्यहाँदेखि अनि बेलुकाको लागि चाहिँ हामी आइकन सायम जाने छ प्लान। अब गएर हेरौँ। कस्तो दामी स्पाइडरम्यान किन्ने मैले, स्टान फर भान्सोलाई है यो चाहिँ स्पाइडरम्यान जतिखेर नि मामा मलाई स्पाइडरम्यान किनिदिनु भन्छ नि, सर ट्याप्पै किनिदिएको छु अहिले चाहिँ। टिङडिङ टिङडिङ कि चेन जस्तो छ, दामी छ। 20 भाटको रहेछ चाहिँ किनिदिएको छ। ट्रेन फ्री भएर हामीलाई फाइदा, ट्रेन घाटै घाटा, दिनभरि घुमिदिने। सो यो चाहिँ लाइन है मोचित जानुको लागि, के अरे मतलब मोचित भन्दा नि अर्को ट्रेनको लागि। त्यहाँदेखि मान्छे लाइन बसेको यहाँदेखिसम्म लाइन छ। नेपालमा यतिकै ट्रेन जाने हो भने त मान्छे ठेला र ठेल खोचार खोचेर चढ्थ्यो होला, तर यहाँको मान्छेहरू त्यति डिसिप्लिन छन् कि लाइन बसिरहेको छन्। हामी लाइनमा छौँ त बसेर फ्रीको कार्डले गर्नु गरे। मार्केट छिर्ने भनेर चाहिँ आइसक्यौँ, बट कहाँको मार्केट आइपुग्यौँ थाहा छैन। रुखको मार्केट आएको छ यहाँ, रुख किन्ने। कुन रुख लाने घर है? यो रुख चाहिँ राम्रो छ। सो अब चाहिँ चतुचाक मार्केट हेर्छौँ अलिअलि, त्यसपछि यहाँ खतरा पार्क रहेछ त्यता नि घुम्छौँ। अनि त्यसपछि बेलुकाखेरि चाहिँ आइकन साइम जाने भने बेलुका त भइ लागिसक्यो अब, त्यही पनि अब हेरौँ। यो चाहिँ विकेन्ड मार्केट एकदम सस्तो मार्केट रहेछ कि यहाँको, अनि के कस्तो छ बुझ्थ्यौँ हेर्थ्यौँ भनेर जाँदैछौँ है। क्यामेरा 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 ए आमै 20% अफ। के पसलै क्यामेराको त दादा रे दादा, लेन्सहरू यता बाहिरबाट हेर्दा त क्यामेरा क्यामेरा देखिरहने के विधि छ हौ छैन नि त। अनि फाले जस्तो छ क्यामेरा त यति फुतफुती लाएर। चतुचाक मार्केट चाहिँ घुमिसक्यौँ हामी, त्यस्तो स्पेसल केही छैन जस्तो यहाँ। त्यसै गिफ्टहरू लिनलाई अनि त्यसपछि लुगाहरूको लागि चाहिँ राम्रो छ होइन, अब अरू न त अरू त त्यस्तै हो, त्यस्तो खासै केही छैन। सो अब यहाँ एउटा पार्क रहेछ अगाडि, त्यही घुम्न जाँदैछौँ। यो चाहिँ म मार्केट घुमेर चाहिँ आइसक्यो। के अरे मछली। ए मुला। के हो र? ए सिस्ते श्रिम श्रिम। सो मार्केट अलिअलि घुमेर चाहिँ यसो पार्कतिर आएको छौँ हामी घुम्नलाई। दामी पार्क छ, पानी त मुला नगर न हो बिचरा मेरो स्पाइडरम्यान है मुला। अहिले माछाले तानेर लान्छ हेर है त्यो माछालाई। अहिले च्वात्त टोकेर लग्यो भने तिमी पनि जान्छ। माछा आइछ र खोइ।
मोबाइल चाहिँ पानीमा खस्छ अहिले।
यो ए वाटर डिप छ, केही होइन।
भेट्दैन नि त।
जति पानी डुबाइ केही हुँदैन खै, आएन माछा त अहिले।
लगेन लगाउँछ है त मैले।
हेर्नु मुला कहाँ त्यस्तो हुन्छ। सब एकछिन यहाँ बस्छौँ अनि त्यसपछि चाहिँ हामी आइकन सिएम जाने भन्ने प्लान छ होइन। बिदाको दिन आज चाहिँ हल्का एक्सप्लोर हान्यौँ भनेर, कति घरै बस्ने मात्रै छ नि त प्लान।
लाइनमा उडेर
अब बिदा होइन कहीँ गइँदैन, हद्द गयो त्यो अलिकति साइक्लिङ गइन्छ अनि त्यसपछि त अरू केही नै छैन प्लानहरू। सो अब अहिले यहाँ घुम्यौँ, मार्केट पनि गएर आयौँ, तर मार्केट चाहिँ त्यस्तो इफेक्टिभ केही पनि थिएन है, त्यही अगाडिको त्यो हो। सो एकछिन बस्छौँ यता अनि त्यसपछि चाहिँ लाग्नुपर्छ हामी बेलुकाखेरतिर। सो आइकन सिएम चाहिँ बेलुकाखेरि रमाइलो हुन्छ, लाइट साइट बलेर गजबको हुन्छ त्यहाँ, अनि त्यही भएर चाहिँ जाने प्लानमा छौँ।
होइन त
अहिले चाहिँ अब यतै अलिअलि घुम्थ्यौँ मजाले।
यता आइरह।
सो पार्कमा यस्ता यस्ता चिज पनि देखिन्छ। के हो र यस्तो यो? के थियो कालो पछाडि भए यार? राइट, क्रोकोडाइल होइन रे मुला।
होइन, कोकोडा कहाँ यस्तो हुन्छ?
राइट, बाई बाई। शेष मोबाइल खस्तिर क्या तल, अब चल्दैन ल।
यताबाट।
सो पार्कबाट निस्केर चाहिँ हामी ट्रेन लिएर फेरि यता आइसक्यौँ आइकन सिएम जाने भनेर भन्ने मात्रै होला सबै। कहाँ कहाँ अब कहाँबाट ट्रेन चेन्ज गर्ने थाहा छैन, कहाँ जाने भने थाहा छैन। सो फाइनली आइकन सिएम हामी आइपुगिसक्यौँ अनि दामी झर्ना देखिरहेको छ यहाँबाट। यो चाहिँ हो कि मेन यसको आइकन सिएम भन्छ, यत्तिकैले चिनिन्छ कि। पानी कस्तो खतरा डिजाइनमा झर्ना छ। सबै अलिअलि हेर्छौँ घुम्छौँ है। अनि रात परिसक्यो, 7 बजिसक्यो लगभग, अनि घर पनि जानुपर्छ। त्यहाँदेखि यता हेर्दाखेरि यतापट्टि खोला साइड पनि जान मिल्छ, अब त्यो कता हेरेर गइन्छ गइँदैन थाहा छैन है। सबैजना जान्छ क्या घुम्दा घुम्दा है। मल पनि शान्ति छैन, एउटा बवाल ठुलो छ है यता एउटा त। यस्तो यहाँ झर्ना हेर्ने ठाउँ जस्तो यहाँबाट चाहिँ ल। सो फाइनली आइपुगिसक्यौँ है, मस्त भ्यू देख्ने ठाउँमा। के हो हाँस रहे हो भाइ? यहाँबाट चाहिँ दामी देखिएको छ ल भ्यू। तल खोला मस्त छ, मान्छेहरू मस्त बसेर हेरिरहेको छन् यता। अनि भ्यू बवाल छ जे होस्। बोटहरू कस्तो दामीको डायो, लाइट साइट टलल्ल बलेर। त्यो कति मान्छे बसिरहेको छैन जम्मा र यतातिर। आइकन सिएमको यो ठाउँ चाहिँ एकदम छ कि यहाँ पपुलरै छ यो ठाउँ देखेपछि चाहिँ। पानी कस्तो मिठो छ त माथिबाट फुट्टे तालमा। तल रेस्टुरेन्ट नै रहेछ अनि माथिबाट पानी मस्त आइरह। तर होइन आज हामीले यो बिटिएस फ्री भएको चाहिँ एकदम फाइदा उठाएको हो कि। 4 ठाउँ घुम्यो कि आज मात्रै हामी 4 ठाउँ, दिउँसो 2 बजीतिर निस्केर 7 बजी अहिले 4 ठाउँ भ्याइसक्यौँ भन। अनि कतिपय कम खतरा गरे हो त हामीले। सो तल रेस्टुरेन्ट छ, रामेनहरू यताउति है मस्त खाइरहेछन् मान्छेहरू बसेर यताउति। सो आइकन सिएम पनि घुमिसकेपछि अब चाहिँ घर लाग्ने पालो। ट्रेन कुर्दैछ ल, ट्रेन कुरेर लाग्नुपर्छ। एक दिनमै 4 ठाउँ घुम्ने मान्छे त है। टाउको दुखिरहेको छ अहिले नि, सो भएर मस्त सुतिनुपर्छ, भोलि नै बिदा छ। अब रेल चढेर लाग्नु घरतिर है। सो फाइनली घर आइपुगिसकेको अवस्था हो। अनि आएर चाहिँ मुख धोएर जस्ट फ्रेस भएर बस्यो। अनि गाह्रो गाह्रो पनि भएको छ आज, 4 ठाउँ पुग्यो है। रेलको सदुपयोग चाहिँ मजाले गऱ्यौँ आज, डल्लै घुम्थ्यौँ आज है। फर्स्टमा एमबिके मल गयौँ, त्यसपछि यता चतुचाक मार्केट, त्यसपछि गार्डन थियो त्यो साइडमा मोचितको बस के अरे मोचित स्टेसन छेउमै त्यो गार्डन थियो नि घुम्नु गयौँ। अनि त्यसपछि फेरि आएर आइकन सिएम राति।
अनि फेरि अहिले चाहिँ तिनवटा ट्रेन चढेर चाहिँ आइपुगिसक्यो घर। आइकन जाँबाट त हामीलाई तिनवटा ट्रेन फेर्नु पऱ्यो कि, जाने बेला तिनवटा, आउने बेला तिनवटा। यस्तो कस्तो भने आज त घाटै लगाइदिउँ कि हामीले बिटिएस ट्रेनलाई त लोध घाटा लगाइदियो। तिनजना मस्त घुमेछ दिनभरि, ट्रेन टक्क लिने कार्ड फ्रीमा अनि घुमेर गइरहेको थियो। सो फाइनली आइपुगिसक्यो घर। अहिले चाहिँ अब खानसान बनाएर खानुपर्छ। दिन बबाल भयो आज, मस्त गयो घुम्यो। त्यो बिदाको र फ्री टाइमको चाहिँ एकदमै सदुपयोग गऱ्यौँ हामीले है। सो यस्तै नै छ। अब फेरि पनि बिदा भने चाहिँ त्यसरी जानुपर्छ, if train free रहिरह्यो भने। तर अब त अलिक क्लियर हुँदै गएको छ वेदर पनि, त्यस्तो नगर्ला कि भन्ने लागिरहेको छ। अब I don't know के छ कस्तो छ है त, यस्तै छ। अनि त्यो भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भन्दै till the next vlog, bye bye, take care है त ल।